अब हिलो मैले टेक्नु मात्र रहेछ ओह्रालोमा किन ब्रेक लाग्दैन भन्छ त अघि। लास्ट फेप्ला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3, new day new ब्लगमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ म बिहान बिहान होइन तपाईँहरूको भिडियो बनाउँदैछु है। र आज चाहिँ मेरो राइड छ होइन, आज चाहिँ राइड छ र सर जाँदैछु है। के कस्तो लाग्छ सट्ट हेरेर साथ दिनु होला। र के कस्तो भनेर चाहिँ तपाईँहरू थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला होइन। र के कस्तो लाग्छ भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला होइन। र भन्दै अब सर ब्लग सुरु हुन्छ र के कस्तो कहाँ भनेर चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन। र सुरु हुन्छ, हेर्दै गर्नु होला। र दशमी चाहिँ जस्ताको तस्तै पहिले भन्दा जस्तो थियो त्यस्तै छ गाइस। हेर्नु सक्नुहुन्छ तपाईँहरूले। र यता उतापट्टि ढलान भइरहेको छ है। बाटो चाहिँ के बाटोमा यता लाग्दैन, यता लाग्छ। ठिकै छ। अहिले चाहिँ हामी सप्तमी, पाँचथरको सप्तमी बजार आइसकेको छु है। र सप्तमी बजारमा चाहिँ एकदम बाटो निर्माण हुँदै रहेछ नयाँ है। र एकदम धमाधम। र अब यो पिच हुँदैछ है। यो बाटो चाहिँ बनिसकेपछि चाहिँ खङ्गारै हुन्छ, धमाधम हुँदो रहेछ रोलिङ लाउने काम। र बजार सप्तमी बजार देख्न सक्नुहुन्छ। सप्तमी बजार चाहिँ नि पहिले जस्तो थियो होइन त्यस्तै छ क्या, कुनै भिन्नता छैन है। अलिअलि घरहरू मात्र बनेको छ तर जस्तोको तस्तो छ क्या। अनि बाटोहरू चाहिँ यस्तै छ है। र अब यहाँ ढलानहरू चाहिँ एकदम बाटोहरू चाहिँ पेल्नको लागि चाहिँ एकदम थुपारिरहेको छ। र घरहरू केही मात्रामा अलिकति थप्दै रहेछ है। र गाडीहरू चाहिँ अघि गयो जस्तो छ यहाँबाट है पाँचथरतिर, भनेपछि पाँचथरभन्दा त फिदिमतिर क्या पुरा भर्खर गयो जस्तो छ। ओहो, स्कुल जाने बेला भयो, छतडीहरू आउँदैछ यहाँ चाहिँ। यो चाहिँ अब यस्तो डिस्काउन्ट पनि हुँदैन होइन, यहाँबाट ल्याङ्कट हान्छ क्या ल्याङ्कट। ओहो, र आमामामा, धुलो चाहिँ त्यति साह्रो छैन क्या गाइस। र गाडी यहाँ अहिले चाहिँ भेटेको छैन होइन, भेट्नु भने चाहिँ अति नै धुलो हुन्छ होला है। ठुलो बाटो जाउँ है भने त। तरिका हिलो आयो, हिलो ओर्ली ल।
ओर्लिनु
नानी पक्रेर ओर्ली त, उताबाट अलिक अप्ठ्यारो हुन्छ नि।
सबै उफ्रिनु।
यता मास्तिरबाट ओर्ली
तपाईँलाई के लाग्दैन नि?
सर्लक्क हो त टेक्ने, नानी पनि चेप्ने हातले, नानी चेपिस्
यो त कहाँ आइहाल्छ नि सिधै।
हेत्तेरिका। अब हिलो मैले टेक्नु मासला उता सानो बाटो छ भनेर खत्तम भइसक्यो। बाटो त खत्तम, उताबाट सानो बाटो उकालो छ भनेर यताबाट आएको र।
उताबाट जानु पर्थ्यो नि, सानो बाटो नि, उताबाट झर्नु पर्थ्यो नि। त्यही त, त्यताबाट झर्नु पर्थ्यो नि, यसो नझरी। म चाहिँ उकालो झरेर यताबाट आएको। अलिअलि त हिलो त लाग्यो नि यार। ठिकै रहेछ। ल ल ल ल, चिप्लिन्छ गाइस।
चढ्नु मैले लड्नु खोज्दैछु रिङबाट चढेर।
चढ।
दादा
हिलोमा हिलो पार्छस् है। भयो
यसलाई
भयो। कस्तो हिलो रहेछ यार, खायो भने यत्रो पानी जमिरहेको छ यहाँ, कहाँबाट यस्तो उम्रिएको हो पानी यार। अहिले यो चाहिँ बहिनीको गाउँ हो, देखिराख्नु भएको छ। म बहिनीको गाउँ आइसकेको छु। सरर र त्यता पर हाम्रो तुम्ब्याङ गाउँपालिकाको डाँडा त्यो पर त्यो चुच्चो, धेरै चुच्चो भएको होइन। अनि यता यासोक छ र म यता बहिनीको गाउँ आइसकेर बहिनीलाई छोडेर म चाहिँ यहाँबाट अब यहाँबाट लाग्दैछु। अब यासोक हुँदै जान्छु। यासोकमा के कस्तो छ त्यो तपाईँहरूलाई देखाउने चाहिँ हेर्दै गर्नु। यासोक बजार भनेको रहेछ होइन, यासोक बजार, यासोक बजार यतैपट्टि बजार रहेछ किन होइन। सरर बजार प्रवेश गरेकै छ है। कस्तो अग्लो क्या यहाँ होइन, डाँडामा है। ओहो, खाजा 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 खाजा। र यहाँ चाहिँ कस्तो लाग्यो भने चाहिँ मलाई चाहिँ होइन, रविको चोक बिचमा चाहिँ यस्तो परेवाकै होइन, र परेवाको घर छ है। यहाँ पनि त्यस्तै रहेछ क्या अलिकति, अनि परेवाकै घर रहेछ। अनि यहाँ होटल रहेछ कि यहाँ छ कि छैन ल खानेकुराहरू छ। सो गाइस, अब खाना खाएर लाग्यो है यासोकदेखि। र अब रन्केर यहाँबाट चाहिँ लाग्ने हो है। ओ हेचक हेचक रहेछ नि त, यहाँ चाहिँ ढलान गरेको रहेछ होइन। र यहाँ चाहिँ ग्यारेज पनि रहेछ। गाउँपालिका भनौँ न क्या हो। फाइनली बिजोग भयो यार। कसरी बिजोग भयो भन्दाखेरि चाहिँ यहाँको यो ब्रेकको होइन, योको अघि नै खुस्केछ क्या, कतिखेर झरो झरै यो स्प्रिङ मात्र रहेछ। ओह्रालोमा यहाँको किन ब्रेक लाग्दैन भन्छ त, अघि यहाँको झरेर झरेछ है। ए यस्तो बिजोग भयो। अब यसलाई म यो स्प्रिङ राख्छु र यहाँ बाँधेर गरी हेर्छु हुन्छ हुँदैन। र अब माथि यासोक भने चाहिँ धेरै माथि पर्छ नि त, गाह्रो हुन्छ। र हाम्रो तुम्बे मौवा पनि यता आरी पर्छ है, बिचमा छु म चाहिँ, एकदम तनाव हो। अब यसलाई म बनाउँछु अनि लिएर जान्छु, के कस्तो हुन्छ बाँधेर। बाँध्न चाहिँ बाँधेँ होइन यसलाई, तर के भएछ भने नि यो तारै भाँचेको रहेछ। यो तारको जुन यो नट हुन्छ घाट लाउने नट लाउने, त्यो भाँचेको रहेछ। यो स्प्रिङले कुनै काम दिएन, अब फ्याल्दैन भयो। र यसरी हिँडेको गरेको छु। र ब्रेक पनि अब लाग्छ कि लाग्दैन, लाग्छ पनि होला। जसो ओह्रालो छ, उकालो भए त ठिकै हुन्थ्यो। अब मैले तारले बाँधेको छु, के कस्तो हुन्छ हेर्दै गर्नु। गाइस, म चाहिँ अहिले फाइनली मौवा आइपुग्न लागिसकेँ है गाइस। अब म मौवा जान्छु होइन। र मौवा निस्केर चाहिँ त्यहाँदेखि ग्यारेजमा निस्केर गाडी बनाउँछु। त्यो ब्रेकको त्यो तारै भाँचिएछ क्या, भाँचेर चाहिँ फेरि तारले बाँधिवरी ल्याएको छु है, एकदम गाह्रो तरिकाले लिएको छु। हेर्दै गर्नु होला मुङ्गा बजार हाम्रो कस्तो के भएको छ। आमामा ढलान भएर एकदम दामी छ। यस पहिले चाहिँ साह्रै अप्ठ्यारो थियो क्या, यो चाहिँ एकदम ढुङ्गा घारी होइन, अनि अप्ठ्यारो धुलो थियो। अब अहिले ढल गरिसकेपछि एकदम दामी र दामी भएको छ। वाउ, यत्तिको चाहिँ हुनुपर्छ क्या। तर यता चाहिँ भएको रहेछ क्या ढलान। अब यता चाहिँ बिस्तारै हुन्छ होला, किनकि त्यो उकालोमा चाहिँ पहिले गरेको नि त, उकालोमा अलिकति समस्या थियो क्या, एकदम धेरै थियो समस्या होइन, गाडीहरूलाई बाइकहरूलाई। त्यो चाहिँ अगाडि गरेकोमा राम्रो भयो। र यता चाहिँ अब बिस्तारै हुन्छ होला, किनकि गर्दै लाँदाखेरि होइन अलिकति ढिलो छिटो भइ नै हाल्छ। त्यही भएर हतार पनि गर्नु हुँदैन क्या, हतारको काम राम्रो पनि हुँदैन होइन। हतो हतो भयो, लास्टै हत्तु भयो यहाँ आइपुग्दा, एकदम हत्तु भयो। लास्टै गाह्रो छ, अप्ठ्यारो बाटोबाट हिँड्ने नि त, धेरै अप्ठ्यारो बाटोबाट हिँड्ने, त्यही भएर अलिकति गाह्रो भएको। ओहो हो, हाम्रो सन्तोष भाइको घर पनि ठ्याक्कै आइपुगेँ म होइन। आइसकेँ म मुङ्गा बजार प्रवेश गरियो। लाग्यो ग्यारेजतर्फ।
गाडी चाहिँ बाधा हो कि मोडल चाहिँ अलिक गाडी चाहिँ राम्रो छ।
धुलो त